मानसिक तनावै भयो धेरै। अब नराम्रो कदम चाहिँ चालिएन।
तिमीलाई नराम्रो कदम भन्दा कहिलेकाहीँ अब हुन्छ नि, यत्रो टेन्सन, यत्रो 18-20 लाख खर्च गरेर आएको होइन, दिमागमा कहिलेकाहीँ सुसाइड गर्छु यस्तो भन्ने दिमाग आएकै आएन?
त्यस्तो
एकदम हारेर हुन्छ नि, अब मेरो सिद्धियो, मेरो सिद्धियो होइन। जापानमा आजकल प्रायःले सबैले गरिरहेको हुन्छ नि त, त्यो चाहिँ आएकै आएन मनमा?
हजुर हजुर गर्छ। त्यो कतै कतै त आउँथ्यो होइन,
यस्तोसम्म पनि भएको रहेछ ल हेर्नु।
आउँथ्यो नि होइन?
अब फ्यामिलीहरू सम्झँदा अब एक्लो छोरो, त्यसले गर्दा चाहिँ यस्तो गर्नु हुँदैन है भन्ने चाहिँ आफैले आत्मबल गराउने।
अलिकति आफूले आफूलाई हातमा बल निकाल्यो।
अनि।
ब्याचलरबाट डाइरेक्ट जुन ब्याचलर भिसामा चाहिँ जापान जाने, जापान जाने होइन, फ्यामिली पनि ल्याउन पाइने, महिनाको यति धेरै कमाउने भनेर यसरी नबुझिकन हचुवाको भरमा आउँदाखेरि यस्तो खालको समस्याहरू हुन्छ। त्यसकारण तपाईँहरूलाई मैले चाहिँ यो जानकारी दिनको लागि फेरि एउटा अर्को भिडियो लिएर आएको छु। तपाईँले भिडियोलाई लाइक सेयर जति सक्दो गरिदिनु होला, किनभने धेरै ठगी धन्दाहरू हुनबाट चाहिँ बचाउनु छ होइन। अनि तपाईँ पनि सजग हुनु पर्यो। तपाईँले टिकटकमा यसै गरी युट्युबमा जहाँ हेर्दै हुनुहुन्छ प्लिज भिडियोलाई लाइक अनि यसै गरी सेयर गरिदिनु होला है त। नमस्ते, मेरो नाम हो एलिस। तपाईँलाई म जापानसँग सम्बन्धित विभिन्न भिडियोहरू तपाईँहरू माझमा लिएर आउने गर्दछु र आज पनि यो भिडियो लिएर आएको छु र उहाँको कुराकानी थोरै सुनिसक्नु भएको छ तपाईँले। देख्नुभयो नि, नेपालमा राम्रो जागिर हुँदा हुँदै धेरै पैसा खर्च गरेर हावाको तालमा भाषा पनि केही छैन होइन, अन्धाधुन्दा आउँदाखेरि यस्तो खालको समस्याहरू हुन्छ। त्यसकारण मैले तपाईँलाई बारम्बार के भन्छु भने तपाईँ जापान किन आउने हो त? पढ्न आउने हो कि कमाउन आउने हो कि अथवा के हो त अवस्था? यो पहिला तपाईँले आफूले आफूलाई सोधेर तपाईँ क्लियर हुनु पर्यो क्या होइन। र मैले त्योभन्दा अगाडि चाहिँ एकजना मनुजी भन्नेले सोध्नु भएको छ है, उहाँको प्रश्न लिन्छु। उहाँले चाहिँ म जापान आउने सोचमा छु, जापानका लागि कति उमेर हुनुपर्छ अनि वर्किङमा आउनको लागि के के डकुमेन्ट चाहिन्छ भनेर सोध्नु भएको छ उहाँले है। अनि अरू सेक्टरको लागि पनि आउन मिल्छ कि मिल्दैन जानकारी दिए चाहिँ आभारी हुने थिए भन्नुभएको छ है। धन्यवाद मधुजी यहाँको प्रश्नको लागि। धेरैको प्रश्नहरू यस्तै खालको पनि हुन्छ होइन, र तपाईँको प्रश्नको माध्यमबाट म अन्य साथीहरूलाई पनि जानकारी गराउँदछु। तपाईँ विद्यार्थी भिसामा आउँदै हुनुहुन्छ भने स्टुडेन्ट भिसामा आउन सक्नुहुन्छ। यो चाहिँ विशेष गरी यङ मान्छेको लागि, 19-20 वर्षको हुनुहुन्छ भने चाहिँ तपाईँ यदि जापानमा रियलमै पढ्न आउने हो र नेपालमा पढ्ने ब्याचलरको चाहिँ टाइम तपाईँ यहीँ आएर चाहिँ कुनै पनि विषयमा अलिकति पोख्त भएर त्यो विषयमा चाहिँ जागिर खान चाहनुहुन्छ, कसैले IT पढ्न चाहनुहुन्छ, कसैले होटल म्यानेजमेन्ट पढ्न चाहनुहुन्छ होइन, कसैले अटोमोबाइल पढ्न चाहनुहुन्छ, कसैले अब डक्टरै बन्न चाहने हो कि के हो होइन, त्यो पनि जापानिज भाषामा है। तपाईँ अङ्ग्रेजी भाषामा भन्दा पनि जापानमा बसेर यहीँ जागिर खाने हो भने चाहिँ तपाईँले अङ्ग्रेजी भाषालाई चाहिँ तपाईँले गोली मारिदिनुहोस्, तपाईँ चाहिँ जापानिज भाषामा चाहिँ फोकस गर्नुहोस् होइन। त्यो भने चाहिँ स्टुडेन्ट भिसामा आउनु पर्यो। यदि तपाईँसँग चाहिँ त्यति धेरै आम्दानी छैन भने चाहिँ तपाईँ तोकुते गिनौ SSW is the best है। सबैलाई मैले सल्लाह दिन्छु। फ्युचरमा मैले पनि तपाईँलाई केही सहयोग गर्न सकेँ भने बिना लगानी यदि तपाईँहरू चाहिँ आउन चाहने साथीहरूको लागि मैले त्यस्तो खालको भिडियोहरू लिएर आउनेछु। अहिले कन्फर्म भइसकेको छैन, भयो भने म तपाईँलाई जानकारी दिनेछु, त्यो बेस्ट रहन्छ। र अर्को चाहिँ अब जुन भिडियो पनि हेर्नुभयो ब्याचलरवाला, त्यो एकदमै रिस्की हुन्छ होइन। तपाईँ लङ टर्म बस्न पाइँदैन रे, तोकुते गिनौमा फ्यामिली लैजान पाइँदैन भनेर यस्ता खालको गुनासो गर्नुहुन्छ। तपाईँ पहिला जापान छिर्नुहोस् न, तोकुते गिनौमा छिरिसकेपछि तपाईँसँग ब्याचलर छ भने पनि नेक्स्ट प्रोसेस तपाईँलाई आइडिया हुँदै जान्छ। 1 वर्ष 1.5 वर्ष बस्नुभयो भने यहाँ विभिन्न तरिकाहरू हुन्छन्। तर तपाईँ इलिगल तरिकाले, अवैधानिक तरिकाले आउन थाल्नुभयो भने समस्या हुन्छ र दुःख पाइन्छ। तपाईँलाई सबैभन्दा भनेको भाषा हुँदैन। अनि देख्नुभयो नि उहाँले भाषा नभएको कारणले चाहिँ कम्पनीले नेपालबाट त फिक्स भएको थियो, यहाँ चाहिँ काममा नआइज भनिदियो, त्यस कारण चाहिँ कम्पनी पाएन भन्नुभयो। त्यस कारण यस्तो खालको समस्याहरू धेरै आउँछ, भाषा एकदमै पुग्दैन। अब धेरैले चाहिँ के भन्नुहुन्छ भने मैले चाहिँ N4 level बराबरको यति लेसन पढेको छु, पढेर मात्रै भएन, तपाईँ पास भएर मात्रै पनि भएन क्या, तपाईँ बोल्न सक्ने हुनु पर्यो। तपाईँ बरु फेल हुनुहोस् केही भएन, तर बोल्न सक्ने चाहिँ भयो भने चाहिँ तपाईँलाई काममा एडजस्ट हुनलाई एकदमै सजिलो हुन्छ। त्यो नै हो जापानमा बस्ने, सेटल हुने र फ्युचर बनाउने भनेको। त्यसकारण भाषा चाहिँ एकदमै आवश्यक छ। भाषा कसरी बनाउने भन्ने कुरा तपाईँ कन्फ्युज हुनुहुन्छ भने आजभोलि मैले नयाँ सिरिज लिएर आएको छु, जापानिज भाषा कसरी सिक्ने भनेर। त्यो तपाईँले प्लेलिस्टमा पनि हेर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा गएर पनि हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँले डेली लाइफमा युज हुने एकदमै छिटो छरितो तरिकाले तपाईँलाई म जापानिज भाषा चाहिँ सिकाइरहेको छु। त्यो भिडियोहरू तपाईँले मजाले पुरा भिडियो हेरेर रिपिट गर्दै प्र्याक्टिस गर्नुहोला। तपाईँलाई अझ राम्रा राम्रा एपिसोडहरू म फेरि लिएर आउने छु। र फेरि हामी पुरानै विषयवस्तुतर्फ लागौँ। के भन्दाखेरि तपाईँ अब जापान आउने कि नआउने? विद्यार्थीमा तपाईँ मैले अगाडि भने 19-20 वर्षको हुनुहुन्छ, यङ हुनुहुन्छ, रियलमै पढ्न चाहनुहुन्छ, अहिले पैसा कमाउने भन्दा पनि पढ्ने सोच छ, त्यो अङ्ग्रेजी तपाईँको कमजोर छ र जापानमा गएर जापानिज भाषा राम्रो बनाउन चाहनुहुन्छ भने विद्यार्थी भिसामा आउनुहोस्, एकदमै राम्रो छ होइन, सिक्न पाउनुहुन्छ, भाषाको ग्रो हुन्छ। अनि तपाईँले आफूले पढ्न चाहेको विषय पढ्न चाहनुहुन्छ, जसलाई चाहिँ पढ्न रुचि नै छैन होइन, त्यस्तो खालको मान्छेहरू चाहिँ तपाईँहरू तोकुते गिनाउमा आउनुहोस्, अन्य भिसाहरू चाहिँ नआउनुहोस् है। तपाईँहरूलाई मेरो सल्लाह रहेको छ। तोकुते गिनाउमा पनि अब रेस्टुरेन्ट लाइन अनि अन्य सेक्टरहरू थपिँदैछन्, त्यसकारण चाहिँ स्किल टेस्ट गर्ने, जेएलपिटीको N4 अथवा जेएफटीको चाहिँ इक्जाम पास गरेर बस्ने, अनि त्यो भनेको एकदमै कम लगानी, राम्रो होइन, अनुभव पनि हुन्छ विदेशको, झ्याउ लाग्यो भने फर्केर नेपाल जाने, यस्तो राम्रो आइडिया हेर्नुहोस् त। तपाईँलाई यसरी कसले सम्झाउँछ ल भन्नुहोस् त। अब यो कुरा पनि तपाईँलाई चाहिँ चित्त बुझेन भने त अब के भनौँ म, तपाईँको आफ्नो डिसिजन गर्नु होला होइन। सो तपाईँको प्रश्न जिज्ञासा छ भने कमेन्टमा लेख्नु होला भन्दै यो भिडियोबाट मलाई बिदा दिनुहोस्। नमस्ते।